दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपा महाधिवेशनमा 80वटा विद्युतीय उपकरणबाट मतदान गरिँदै मतदान सकिएको 2 घण्टाभित्र नतिजा आउने। वैदेशिक रोजगार सरकारी नीतिकै मार, श्रमिकमाथि थपिँदैछ आर्थिक भार। वित्त बजार अर्थतन्त्रमा प्रवेश जटिलताको के परिवर्तन ल्याउला त? र पूर्व मन्त्री पौडेललाई सम्पत्ति शुद्धिकरणमा किन पक्राउ गरियो? राजनीतिक दल सम्बन्धी ऐन मिच्दै रासपा साङ्गठनिक प्रतिवेदनमा के छ विशेषता? रासपा विवादमा सर्वस्वीकृत रविको सन्देश र निर्देशनको संकेत। रासपा महाधिवेशनमा 80वटा इलेक्ट्रोनिक भोटिङबाट मेसिन तयार पारिरहेको छ। रासपा महाधिवेशन विदेशमा पनि रहेका प्रतिनिधिहरूले मोबाइलबाटै मतदान गर्ने व्यवस्था। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। छोटो अनि मिठो समाचार लिएर आएका छौँ। अब लागौँ महाधिवेशनतर्फ। चितवनको महाधिवेशनमा के भइरहेको छ र रासपाको पहिलो महाधिवेशनको चटारो कसरी चलिरहेको छ त? रासपाको ऐतिहासिक पहिलो महाधिवेशन चितवनमा शक्ति परीक्षण, नयाँ नेतृत्व चयनको चटारो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनको भरतपुरमा आफ्नो प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको भव्य रूपमा सञ्चालन गरिरहेको छ। पार्टी स्थापनाको छोटो समयमै नेपाली राजनीतिको केन्द्रमा उठाएको रासपाका लागि यो महाधिवेशन केवल एक साङ्गठनिक प्रक्रिया मात्र नभई आफ्नो भविष्यको मार्गचित्र कोर्ने अग्नि परीक्षाका रूपमा समेत लिएको छ। देशभरिबाट करिब 3839 प्रतिनिधिहरू सहभागी भएको यस महाधिवेशनले पार्टीको वैचारिक आधारशिला निर्माण गर्नुका साथै आगामी कार्यदिशा तय गर्नेछ। महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएसँगै पार्टीको साङ्गठनिक र नीतिगत परीक्षामा गहन छलफल बढेको छ। महासचिव कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन पेश गरिसकेका छन् भने उनका अनुसार आयोगको प्रतिवेदन, आर्थिक प्रतिवेदन र विधान संशोधन प्रस्तावित पनि छलफल भएको छ। उपसभापति डाक्टर वाग्ले स्वर्णिम वाग्लेले अर्थ राजनीतिमा प्रभाव र प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ भने त्यसपछि सभापति रवि लामिछानेले राजनीतिक प्रस्ताव पेश गर्नेछन्। यी सबै प्रस्तावहरू पारित भएपछि सभापति लामिछाने पार्टीको अन्तिम व्यवस्थापिका समिति घोषणा गर्ने निर्वाचन जिम्मा केन्द्रीय समितिमा को को उठेका छन् सबैले यही काम गर्नेछन् भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। रासपाको महाधिवेशनमा 80वटा विद्युतीय उपकरणबाट मतदान गरिँदैछ। मतदान सकिएको 2 घण्टाभित्र रिजल्ट आउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा जारी प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन अन्तर्गत आज हुने केन्द्रीय नेतृत्वको निर्वाचन 80वटा विद्युतीय उपकरण भोटिङ मेसिन प्रयोग गरिने बताइएको छ। निर्वाचनलाई प्राविधिक मैत्री, छिटो र व्यवस्थित बनाउनका लागि ठूलो संख्यामा विद्युतीय उपकरण जडान गरिएको हो। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार उम्मेद्वारीहरूको अन्तिम नामावली प्रकाशन भइसकेपछि ती उपकरणहरूमा उम्मेद्वारीको नाम र तस्बिर समावेश गरिने मतदान प्रक्रिया अगाडि बढाइएको छ। निर्वाचन टोली मध्याह्नदेखि नै पहिलो चरणको मतदान सुरु गर्ने लक्ष्यका साथ अन्तिम तयारीमा जुटेका छन्। मतदाताहरूलाई प्रक्रिया सहज बनाउन र प्राविधिक ज्ञान दिलाउनका लागि नमुना मतदान मकमोटका निम्ति छुट्टै 5वटा उपकरण प्रयोग गरिने पनि प्रमुख केसीले जानकारी दिएका छन्। यस निर्वाचनमा विभिन्न क्लस्टर र खुलातर्फ गरी खुला गरी 400 भन्दा बढी आकांक्षीहरूले उम्मेदवारी दर्ता गराएका छन्। विभिन्न क्लस्टरगत समाजसेवी प्रतिनिधिहरूका आधारमा समेत उम्मेद्वार कायम गरिएकाले मतदानलाई छोटो र छनौट गर्न अतिरिक्त समय लाग्न सक्ने अनुमान गरिएको छ। पहिलो चरणको यस निर्वाचनमा कुल 99 जना केन्द्रीय सदस्य चयनका लागि मतदान हुन लागेको हो। विद्युतीय माध्यमबाट मतदान हुने भएकाले मतगणना निकै छिटो हुने र मतदान कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको 2 घण्टाभित्र आधिकारिक नतिजा सार्वजनिक गरिने निर्वाचन आयोगका प्रमुख केसीले जानकारी दिएका छन्। यो प्रविधिले महाधिवेशनको निर्वाचन प्रणालीलाई थप पारदर्शी र परिणाममुखी बनाउने विश्वास समेत लिएको छ। रासपामा को बन्दैछ त केन्द्रीय समितिको अध्यक्ष, को बन्दैछ त यसको बारेमा को को कहाँ कहाँबाट उठेका छन् सम्पूर्ण जानकारी दिनेछौँ। अब लागौँ नेकपा एमालेतर्फ। नेकपा एमालेका विष्णु प्रसाद पौडेल पक्राउ पर्नु भएको छ। खास कारण के हो र कसरी के हुन थालेको छ त?
विशेष अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पक्राउ परेका एमाले अध्यक्ष पूर्व अर्थमन्त्री डाक्टर विष्णुप्रसाद पौडेललाई 7 दिन थुनामा राखी अनुमति दिएको छ। न्यायाधीश नारायण प्रसाद पौडेल र हेमन्त रावल र उमेश कोइरालाको इजलासले दुईतर्फ बहस सकिएपछि विभागलाई थुना अनुमति दिएको छ, अर्थात् थुन अनुमति दिएको छ। सरकारी वकिलले इजलासमा सक्षम 20 दिन थुनामा म्याद राख्न दिएको छ भने पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि भन्दै सोमबार असार 8 गते सुर्खेतबाट पक्राउ गर्दै काठमाडौँ ल्याइएको थियो। पौडेलमाथि व्यावसायिक भट्टले गैर कानुनी लाभ पुर्याउने गरी सहयोग भूमिका खेलेको भन्ने निष्कर्षमा यसमा यो सबै भएको छ। विशेष अदालतमा थुनुवा म्याद माग गर्ने क्रममा सरकारी वकिलले श्री राम टोबाको प्रालीको 20% सेयर हिमालयन एसेट म्यानेजमेन्ट प्रालीको किनबेचको विषयमा शङ्कात्मक रहेको दावी गरिएको छ। विभागले हिमालयन एभरेस्ट म्यानेजमेन्ट प्रणाली किनबेचका विषयमा अनुसन्धान गरिएको बताएको थियो। उक्त कम्पनीले विभिन्न ठाउँमा रहेको लगानीको वास्तविकता स्वामित्वमाथि शङ्का उत्पन्न भएपछि पौडेललाई पक्राइ गर्नु परेको दावी सरकारी वकिलले गरेको छ। पौडेलमाथि आरोप पूर्वाग्रही र बदनाइतपूर्ण देखिएको भन्दै हाजिरी जमानामा राख्नु पर्ने अर्थात् छान्नु पर्ने कानुनी व्यवसायहरूको माग इजलासले अस्वीकार गरेको छ। किनभने वास्तविकता के हो, कहाँबाट आएको हो, के गर्ने हो भन्ने कुरालाई पहिलो प्राथमिकता दिनुपर्ने, त्यसै हाजिरीमा जमानामा छोड भनेर छोड्न नहुने यति बेला उनीहरूले यस्तो बताएका छन्। पूर्व मन्त्री पौडेल पक्राउ पर्नुको मुख्य कारण यस विषयमा रहेको थियो। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। अब लागौँ वैदेशिक रोजगार, सरकारी नीतिकै मार, श्रमिकमाथि थपिँदो आर्थिक भार। नेपालको वैदेशिक रोजगारी क्षेत्र पछिल्लो केही वर्षदेखि बदनाम बनिरहेको छ। वैदेशिक अर्थतन्त्रको मेरुदण्ड सरकारको नीतिकै कारण विकृति भएको छ। नीतिगत अन्यल, वैदेशिक दबाव र आन्तरिक सिन्डिकेट वैदेशिक रोजगारी क्षेत्रमा मुख्य समस्या हुन्। तर करिब दुई तिहाईको शक्तिशाली सरकार आएसँगै यसमा सुधार आउने अपेक्षा व्यवसायीहरूदेखि श्रमिक वर्गसम्म सबैले गरेका छन्। तर सिन्डिकेट अन्त्य गर्ने गरी केही कार्ययोजना सरकारले सार्वजनिक गरेको छ। तर सरकार वैदेशिक रोजगार ऐन विगतका अन्य नीतिगत कारण विकृति मैलाएको बताएका छन्। युवा श्रम तथा रोजगार र रामजी यादवले गत बुधबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको विनियोजन बजेटमाथिको सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै यस्तो बताएका हुन्। उनले वैदेशिक रोजगार ऐनलाई लगाम बनाएको समेत बताएका छन्, अर्थात् लगाम बिनाको घोडाको संज्ञा दिएका छन्। ऐनमा रहेका पुराना कमजोरीहरूलाई सुधार गरी नयाँ अगाडि बढाउनु पर्ने उनको भनाइ थियो। तर ऐन संशोधनको मस्यौदा तयार नभई दौडन मात्र खोजेको उनले आरोप लगाएका छन्। यो आरोप पुष्टि गर्न सक्लान् त? यस विषयमा पनि अझ हामीले जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। अब लागौँ राजनैतिक दल सम्बन्धी ऐन मिच्दै रासपा साङ्गठनिक प्रतिवेदनमा के विशेषता छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको साङ्गठनिक प्रतिवेदन सार्वजनिक गरेका छन्। बुर्लाकोटीले ल्याएको प्रतिवेदनले रासपाको सङ्गठनको अवस्था उपस्थित र जिल्लामा रहेकाहरूको सङ्गठन विस्तारको धेरै कुरा लेखेका थिए। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले ल्याएको साङ्गठनिक प्रतिवेदनले अद्भुतपूर्ण सफलता प्राप्त गरेको कुरालाई स्वीकार गरेको छ। सङ्गठन ओडा तहसम्म लगिसकेको भन्दै महामन्त्री बुर्लाकोटीले केही कमजोरी अब गर्नुपर्ने काम र धेरै कुराहरू इङ्गित गर्दै पार्टी निर्माणमा सङ्गठनको विस्तारमा जोड दिएका छन्। यद्यपि महिलाको उपस्थित भने उल्लेखनीय हुन नसकेको स्वीकार समेत गरेका छन्। जातीय आधारमा रासपाको साङ्गठनिक उपस्थिति। रासपाले आफ्नो पार्टीका सङ्गठनहरूमा रहेका सदस्यहरूको जातीय आधारमा समेत उपस्थितिलाई महत्त्व दिने देखिन्छ। जस अनुसार सदस्यको आँकडा यस्तो रहेको छ। खस अर्यालतर्फ 41%, मधेसी 18%, आदिवासी जनजाति 17.3%, दलित 9.7%, मुस्लिम 2.5%, थारू 2% र उम्मेद्वार उपस्थित भएका छन्। रासपाले पार्टी सदस्यहरूको उम्मेद्वार समूह समेत छुट्याएको देखिन्छ। जस अनुसार आँकडा यस्तो रहेको छ। 18 वर्ष मुनि 6.7%, 18देखि 45सम्म 64%, 46देखि 45 वर्षसम्म 18.9%, 65 वर्षमाथि 2.6%, थाहा नभएकोमा 7.7%। रासपाले 18 वर्ष मुनिकालाई समेत दलको सदस्यता दिएर राजनीतिक दल सम्बन्धी ऐन 2073 73को दफा 14को उपदफा क विपरीत गरेको देखिन्छ। यो दफाले कुनै पनि दलको सदस्यता लिन 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। यसरी हेर्दा रासपाले 18 वर्ष मुनिका युवालाई सदस्यता दिएर राजनीतिक दल सम्बन्धी ऐनको उल्लङ्घन गरेको देखिन्छ। प्रदेशतर्फ के कस्तो अवस्था छ त? रासपाको मध्य प्रदेशमा पार्टी सदस्यताहरूको संख्या उल्लेखनीय बढेको देखिएको छ। कर्णालीमा भने कमजोर उपस्थित देखिएको जिकिर गरिएको छ। सँगै निर्वाचन क्षेत्रमा समेत उपस्थित जनाउन नसकिएको भन्दै प्रतिवेदनले कर्णालीमा थप मेहनत गर्नुपर्ने जोड दिएको छ। त्यस्तै देशभरका 753 पालिका मध्ये 609 पालिका 81%मा अधिवेशन सम्पन्न भइसकेको छ भने त्यस्तै 6743 वडा मध्ये 4363वटा वडामा अर्थात् 65%मा महाधिवेशन सम्पन्न भएको छ। तर वडा तहमा केवल 65% अधिवेशन सम्पन्न भएकाले यसलाई पूर्ण मान्न नसकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। अब जाउँ नमुना जिल्ला सम्भावना। नुवाकोट, दोलखा लगायतका सङ्गठनात्मक रूपमा जटिल मानिएका जिल्लाहरूले 100% अधिवेशन सम्पन्न गरेर नयाँ मापदण्ड स्थापित गरेको बुर्लाकोटीले उल्लेख गरेका छन् भने डोल्पा, जोल्पा, जुम्ला, रुकुम र रुकुम पूर्व, मनाङ, मुस्ताङ, धनुषा, सप्तरी, बारा, सर्लाही अधिवेशन नै हुन बाँकी रहेको देखिन्छ भने अधिकांश प्रक्रिया सुरु भई स्थगत भएका जिल्लाहरूमा सिन्धुपाल्चोक, सिराहा, महोत्तरी, रौतहटमा रहेका छन्। यसलाई अब रासपाले कसरी अगाडि बढाउँछ त भन्ने विषयमा पनि सबैको ध्यान केन्द्रित भएको छ। अब जाउँ रासपैतिर फर्क्यौँ। रासपा महाधिवेशन विदेशमा रहेका प्रतिनिधिहरूले मोबाइलबाटै आफ्नो भोट गर्न पाउने व्यवस्था समेत यति बेला रासपाले गरेको छ। यो कति सम्भव होला त? अब लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विदेशमा रहेका प्रतिनिधिहरूले उतैबाट मतदान गर्न पाउने भएका छन्। विदेश स्थित नेपाली सम्पर्क विभागबाट प्रतिनिधि बनेकाहरूलाई मोबाइल एपमै मतदान गर्ने व्यवस्था गरिएको हो। विदेशबाट 163 प्रतिनिधि रहेका छन्। उनीहरूमध्ये महाधिवेशनमा उपस्थित हुन नसकेकालाई मोबाइलबाटै मतदानको व्यवस्था गरिएको रासपाले जनाएको छ। महाधिवेशनमा सहभागी भएर प्रतिनिधिहरू।